यहाँ ल्याउ जोगीहरू को अब अगाडि आउने, अगाडि आऊ। यहाँ राख तल झोलङ्गा।
अब यो जोगीहरूले
आँगनमा।
नेपालको विभिन्न संस्कार संस्कृतिभित्रको एउटा संस्कृति जहाँ साना साना बालकलाई सेतो माटो शरीरभरि पोतेर केराको सुत्लाको धोती अनि फेटा लगाई जोगी बनाएर गाउँभरि भिक्षा माग्न पठाइन्छ। खोटाङ जिल्लाको उत्तरी बेलतिर पर्ने एउटा सुन्दर गाउँ हो जालपा, जहाँ हजारौँ वर्ष पहिलेदेखि अनौठो तरिकाले देवी देउरालीको पूजा गर्ने प्रचलन चलिआएको रहेछ। जुन दिन बिहानै गाईको गोबरले घर पोतेर लोकल धानको चामल ओखलमा कुटी अक्षता तयार पारिन्छ। त्यहाँको स्थानीय पुर्खाहरूको भनाइअनुसार सुत्केरी भएको घर अनि महिनावारी भएको महिलाले छोएको अक्षता भए आधी हुरी भलबाढीले पुरै गाउँ सखा पार्ने किंवदन्ती रहेछ। त्यसैले त्यहाँका आमा अर्थात् छोरी बुहारीले बिहानै चोखो मुखले ढिकी जाँतोमा अक्षता तयार पारिन्छ। हो, आज हामी यसै अनौठो अनि रोचक संस्कृतिलाई भिडियो मार्फत प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। अब चाहिँ हामी नाग पूजा गर्न लागि मलकुवा जाँदैछौँ, पन्देरो। अनि यहाँ चाहिँ हामीले यो मकै पिठोबाट चाहिँ हामी नाग बनाइँदैछ। यो चाहिँ बोक्सासी फ्यामफुल फुल मात्रै बोक्सासी फुल।
हाम्रो मकै पिठो फुल फुल मात्रै हो, बोक्सासी फुल।
बोक्सासी फुल भनेको चाहिँ दुमी भाषामा चाहिँ यो मकै पिठो हाम्रो यहाँ काकाले बनाउँदै हुनुहुन्छ।
मकै पिठो
अनि यसको चाहिँ हामी के बनाइन्छ अरे?
सर्प, नागको नक्सा बनाइन्छ।
सर्प।
दुबो लिएर आउन दुईटा यसो त्यो
सबै घरको चाहिँ यो अक्षता भेला गरेर अब हामी मूल कुवामा फेरि पूजा गर्न जान्छौँ।
अक्षता भेला भएको नि त अब घर
यो सबै घरको अक्षता चाहिन्छ?
सबै घर चाहिन्छ नि,
ए
डेलिभरी भएको
ए डेलिभरी भएको चाहिँ हुँदैन? ए ल,
ए हुन्छ अहिले त
ए
डेलिभरी भएको मिन्स भएको घरकोहरू हुँदैन यो त्यस्तो।
ए
औँखुटे बनाउनु नि
त्यही त पहिला यो पिठो नै उ रहेछ क्या, खस्रो
ओ खस्रो के मिले त्यस्तो अहिलेको मिल्ने
यो मिल्ने हो
हो मिले उस्तो छ क्या ढाँटो जस्तो।
यो रीति गरेको चाहिँ कति वर्ष अगाडि हो?
यो त हामीले के थाहा, सही पुस्ता भइसक्यो होला नि।
100 पुस्ता है।
अब बाजे बराजुको पालादेखि गरेको हो, हामीलाई के थाहा त्यो।
ए तपाईँहरू हुँदा पनि यस्तै थियो, यस्तै गरिरहेको थियो बाजेले।
ला हाम्रो बाजेको पालादेखि नै हो, हामीले थाहा पाएको, बराजु थाहा पाइँदैन।
ल, यो चाहिँ मकैको पिठोको विशेष गरी चाहिँ दुमी भाषामा चाहिँ यो बोक्सासी फुल भन्दो रहेछ मकै पिठोलाई।
बेसार छ दिने पाल लाग्दा अलिकति
अनि यसबाट चाहिँ हामी नाग बनाइन्छ। भाषामा नागलाई के भन्छ?
सलम्बी अरे हो, म नरौँमा सोधेको
सलम्बी। नागलाई सलम्बी। यो चाहिँ नागलाई चाहिँ सलम्बी भन्दो रहेछ दुमी भाषामा चाहिँ।
बेसार सती नै होइन र माग्न योभित्र
जाँदो रहेछ कि।
हुन्छ हुन्छ।
बामाहरू चाहिँ छ। पहिले जिते बुढा हुँदा आनन्द हुँदा यहाँ टक्क माथिबाट झर्दा तयारी। यसरी चाहिँ मकैको पिठोको चाहिँ नाग बनाइन्छ। विशेष गरी चाहिँ यो दुमी भाषामा चाहिँ सलम्बी भन्दो रहेछ। यो चाहिँ बोक्सासी फुको सलम्बी तयार गरिँदैछ यहाँ। यहाँबाट चाहिँ हामी अब पर मूल कुवामा चाहिँ हामी पूजा गर्न जाँदैछौँ। यो चाहिँ दुबोको, विशेष गरी दुबोको चाहिँ जिप्रो अलिक तल लान।
चाहिँ यो के बनाइँदैछ भन्ने कुरो चाहिँ यसलाई चाहिँ के भनिन्छ काका?
छेल्मो छेल्मो भने मान्द्रो मान्द्रो सोधेर
मान्द्रो। यसरी हाम्रो चाहिँ यहाँ चिस्याम बनाएर चाहिँ जाँड दुईवटा घैँटामा राखेर चाहिँ यसरी जाँडलाई चाहिँ तलबाट चाहिँ झारेर यो माथि चाहिँ यसरी यो चाहिँ यहाँ भयो, यहाँ चाहिँ यसरी जाँड हालिन्छ कोदोको।
सिस्टम भनेको जाँडको भएन हो क्या।
यो चाहिँ प्योर कोदोको हाम्रो
कोदो होइन, कोदो होइन, लुजम।
लुजम भन्छ रहेछ।
लुजमको चाहिँ यसरी जाँडलाई चाहिँ यसरी राखेर यहाँबाट चाहिँ अब यो राखेर यो जाँड मुनि राखेर यसरी यहाँ चाहिँ यसरी झारिने। हाम्रो यहाँ एकजना काका हुनुहुन्छ, उहाँ चाहिँ मकै पिठोबाट चाहिँ यो नाग तयार भइसकेको छ। अब चाहिँ हामी लगभग अब हाम्रो सबै सामानहरू तयार भइसक्यो। अब हामी चाहिँ कुवामा पूजा गर्न जान्छौँ, हाम्रो नाग पूजा गर्न जान्छौँ।
के को समाजको त माथि होला नि, अब निवेदन लेख्नु पर्यो समितिले।
त्यसले भन्नु सक्दैन, मलाई पनि भनिदिनु
कहाँ सोधेको त?
धागो यस्तै रहनुपर्छ।
अब
बुझाउनुपर्छ।
यहाँनिर चाहिँ नागलाई चाहिँ यसरी सिन्दुर हालेर चाहिँ रङ्गीचङ्गी बनाइँदैछ। विशेष गरी चाहिँ
नाकको नाम के हो सोध त्यहाँ पुर्खालाई।
नागको नाम चाहिँ क्या हो?
हुन्छ हुन्छ हुन्छ।
के भन्छ नाकलाई हाम्रो भाषाबाट? नोट।
समिति कहाँ गयो? समिति चाहियो यहाँ। यहाँ बाख्राको दुध खोइ।
नाकको नाम के?
ए ल ल ल ल, हामीले चाहिँ नाग पूजाको लागि चाहिँ यसरी बाख्राको दुध चाहिने भएर आएर है लु भयो। यसरी यो चाहिँ बाख्राको दुध यसरी नाग पूजा गर्नु लागि चाहिँ हामीले बाख्राबाट लिइसकेका छौँ। अहिले चाहिँ हामी यो मूल कुवामा सबभन्दा ठुलो पानीको पँधेरो भएको ठाउँमा यो चाहिँ पहिला पहिलाको पुर्खाहरूले पनि पानी खाएर बाँचेको ठाउँमा चाहिँ अब यहाँ जोगी पहिराउन लागि आएका छौँ। यहाँ आज चाहिँ विशेष गरी जोगी चाहिँ माटो कमेरो सेतो माटोबाट चाहिँ रङ लाएर चाहिँ जोगी बनाएर चाहिँ फेरि अब संसारी पूजामा उहाँलाई जोगी बनाएर बसोस् न खेलोस्। ल यो नाङ्गो नाङ्गो भइरहेको भाइहरू चाहिँ यो जोगी। यहाँ चाहिँ हाम्रो यो चाहिँ यसरी चाहिँ यो काठको तरावर बनाएर हामीले अझ यहाँ पूजा गर्ने
भन्दा हुन्छ खेती नै पाएर फेरि
यो सिमे पूजा मूल कुवामा यसरी तरावर यहाँ बाँधिँदैछ। यो चाहिँ अब विशेष आज सिमे पूजाको लागि मूल कुवामा पूजाको लागि चाहिँ यसरी तरावर चाहिँ
कोइला हालिदिनुहोस् त, चाहिँ कि त्यो चिरेकोमा कोइला हाल्नु जान्नुहुन्छ? के भयो?
ल यसरी चाहिँ
भाले हो क्या
नाग बनाएर यसरी काठको नाग बनाएर चाहिँ नाग देउतामा यो चाहिँ अब यो चाहिँ देउतै हो है। यो चाहिँ पहिलाको देउतै हो, चाहिँ ढुङ्गाको हो, ढुङ्गा देउतै हो।
यो पहिलेको ढुङ्गाको हो,
यसले चाहिँ काठबाट यसरी नमुना बनाएर आफसे आफै चाहिँ बनिएको।
यो बनावट नि यो आफसे हो।
तर अहिले चाहिँ सिमेन्ट गरेर यो अलिकति संरचना चाहिँ अलिकति है त्यो पहिलाको जस्तो हुनुपर्ने क्या।
पहिले यस्तै थियो, लामो थियो यो अझै।
यहाँनिर चाहिँ असला माछा पनि छ है। यो कुवाभित्र चाहिँ यसरी असला माछा खेलिरहेको छ। बिस्तारै छेत्यो होला माथि।
बस भाउ यो होइन यो
यो काठको तरावर बनाएर चाहिँ यसरी हामी माथि यो टाङ्दैछौँ।
नाग परमेश्वर सेती नाग शेष नाग तिमी काली नाग सेती नाग शेष नागबाट नाग नाग देव परमेश्वर तिमीले हामीलाई गाउँ गहिरोबाट त्यो धुपधर गरेर सो परमेश्वर तिमी रक्षा गर्नुपर्छ, क्षमा गर्छ गाउँ घरको आदि
यसरी अक्षता चाहिँ हामीले सबैले हात हातमा ल्याउनुपर्छ।
कोही उता
यहाँ सँगै अब यहाँ लाइन बस।
अब चाहिँ हामी नाग पूजालाई चाहिँ यसरी अक्षताले हानेर चाहिँ पूजा गरिँदैछ।
कालीनागको सेतीनागको यो पूजा हो।
यहाँबाट बाँसको
यसलाई चाहिँ ठुलोले
यो बाँसको चोया काटेर यसलाई चाहिँ कोलङ्गा बुनेर एउटा झक डोको जस्तो बुनेर चाहिँ यो जोगीले बोक्ने अक्षता भेटी उठाउने
उतालो घुमाऊ।
यहाँबाट बनाइन्छ। अनि जोगीलाई घर घर पठाइन्छ। र अब यो कोलङ्गा बुन्ने, झक बुन्ने, झक बुनेर चाहिँ हामी जोगीलाई पठाइन्छ घर घरमा भेटी र अक्षता उठाउनु। यहाँनिर चाहिँ कमेरो माटो, सेतो माटो यसलाई चाहिँ घोलिँदैछ। यो चाहिँ जोगीलाई अब जिउमा त यो पनेलो भएछ नि, यो लाग्दैन। यो चाहिँ अब विशेष गरी यो चाहिँ चुना होइन, यो चाहिँ सेतो माटो, यो चाहिँ अर्ग्यानिक। यहाँनिर चाहिँ तरवार, यो काठबाट तरवार बनाइँदैछ। यो चाहिँ विशेष गरी चाहिँ जोगीले बोक्ने, जोगीले चाहिँ यो बोकेर घर घरमा चाहिँ भिक्षा माग्दै अक्षता भेटी लिएर चाहिँ
कहाँ यहाँले सबैको।
चोयै काटेको छैन नि। यसरी चाहिँ यो चोयाको यसरी यो डोको बुनिन्छ। अनि डोको बुनेर यसमा चाहिँ भरे जोगीहरूलाई अक्षता भेटी पठाउन घर घर पुरा पठाइन्छ।
वर्ष दिन नुहाउँदैन, स्याहाको नुहाइसकेको साँलेहरू त। अनि त्यो हेर न, यो नभिजाउनु पर्ने।
ल यहाँनिर चाहिँ कोइलाबाट कालो बनाइँदैछ। यो चाहिँ विशेष गरी चाहिँ जोगीलाई जोगी पहिराउँदाखेरि बनाइने कालो कोइलाको है। यो
ए कोइला पनि खान्छ।
चाहिँ कोइलाबाट कालो बनाएको रङ, यो चाहिँ जोगी पहिराउँदाखेरि जोगीलाई यो चाहिँ रङ रोपन गर्ने चाहिँ हाम्रो पुर्खा हुनुहुन्छ। उहाँले चाहिँ यो कार्य गर्नुभएको चाहिँ हाम्रो सिमे भूमे गर्नुभएको चाहिँ कति 62 63 भयो नि तपाईँले गर्नु, 63 वर्ष भयो उहाँले अझै गर्दै हुनुहुन्छ।
63।
उहाँ चाहिँ 19 वर्षको हुँदाखेरि धामी उत्रिनु भएको नि तपाईँ? 19 वर्षको हुँदाखेरि उमेर 82 वर्ष अहिले पुगिसक्नुभयो।
19 वर्ष, 82 वर्ष। पदमबहादुर यो अगाडिदेखिको जोगी पहिरौँ चाहिँ घर घरको छातपात हुने पहिला उपरतली, अनि सबै यो संसारीलाई मनाउने एक ठाउँ गरेको लगेको अनजुगदेखि।
ए
पहिला त रावखला लाने गरेको थिए टाढो, अनि यो पछाडि अहिले उभै गर्ने गरेको।
टाढो। यो त तपाईँले पनि थाहा पाउनु हुँदैन, यो थालेको त
थालेको त थाहा छैन मलाई।
अनजुगै भयो। यो त
यो त भयो धेरै भनौँ न, अहिले त 1000 वर्ष उता काट्यो नै, यो त के अहिलेको होइन, यो हाम्रो छाडेको छैन।
यो
अनि झन्डै त अब भयो पुस्ता त 15-20 पुस्तै पुग्यो नै। अब के जङ्गली मान्छेहरू थिए, लुगा नलाउने, त्यहाँदेखिको सुरु भयो केस काट्नु, लुगा लाउनु, त्यहाँदेखि यो गरेको हो संस्कारहरू। उपरतलीले मर्नु थाले उनीहरूले नै यो। अब अहिले भनौँ यो गरेको त पुस्तावली त धेरै भयो, अहिलेको यो बनौटी होइन, अनुजुगकै हो, पुर्खौलीदेखिकै जोगी
यो अहिले चाहिँ यहाँ जोगी बनाइन्छ नि, विशेष गरी जोगीले चाहिँ गाउँघरमा गएर भेटी अचेता उठाउने काम होइन त।
हो। भेटी अक्षता कसैले बाँधा उठाएको छ भने यो झुङ्गीमा लगाइदिन्छन्, लगाइदिइराखेको छ।
त्यो जोगीको भूमिका चाहिँ के हुन्छ यार? बोल्नुपर्छ पर्दैन, माग्नुपर्छ पर्दैन, गएर अक्षता कि त्यहाँ जा
कसै छैन भने भिक्षा देऊ माई भन्नु पर्यो, अरू त बोल्नु पाउँदैन।
यहाँबाट चाहिँ गएर चाहिँ संसारी पूजामा गइन्छ होइन त।
हो, संसारी पूजा गर्ने ठाउँमा बेलुकी बुढाहरू गएको हुन्छ, अनि घरबार उहाँ सबै कुरो, अनि उनीहरूले घरै पछिको अक्षता भेटी ल्याउँछन्।
ल
त्यो अक्षता भेटी जम्मा गरेर त्यो भेटीहरू फेरि उठाउनु हुँदैन, उहीँ हुन्छ त्यो साल सालको
यो त्यहाँको भेटी उठाइयो भने चाहिँ के हुन्छ? के अनर्थ केही हुन्छ?
हुन्छ। त्यो त उपरतली भएर मर्छ, त्यो चाहिँ त्यो भेटीहरू उठायो भने त्यो त्यस्तो हुन्छ, अगाडिदेखि रगत मासी भएर मर्छ, त्यो भइराखेको कुरा हो।
ए ल यहाँ चाहिँ अब तयार भयो हाम्रो एउटा यो बाँसबाट चाहिँ झक। यो चाहिँ अब जोगी तयार हुँदैछ हाम्रो जोगीहरू। अलिक त लागेको नि बाक्लो भयो नि होइन? यसो हो नि त। बिस्तारै है, दो छरी नछरी लाउ न, नसरी पुग्दैन र फेरि। मेकअप चाहिँ कस्तो हुन्छ?
हालेको कसैले चस्मा बनाइदिँदै गर्नु।
सुक्छ।
एकजनालाई लगाइदिनु अनि पठाउनु, एकजना पालो पालो।
ल तरवार रेडी भयो नि त। अब यो चाहिँ तरवार, जोगीले बोक्ने तरवार।
मैले नै ठिक छ,
ल
दरेम दरेम खालको
दराम दराम।
मकबारी गरम दरम हान्ने।
यहाँ चाहिँ यो मौला तयार भयो अब। ल तयार भयो, ल दामी भयो। अब जोगीलाई यो हतियार तरवार चाहिँ एकदम तयार भइसकेको छ।
जनमको चाहिँ अनुहार दलालिक भएन।
ल अब यहाँ जोगी सुरु भयो। जोगीलाई रङरोगन गर्न सुरु भयो। अब जोगी तयार हुँदैछ यहाँबाट। यहाँ भाइहरूले चाहिँ यसरी जोगीलाई तयार गर्दै हुनुहुन्छ।
आँखा
छातीमा त्रिशुल, यस्तो ढिलो बनाउँछ केटाहरू यार। म 5 ठाउँ घुमाइसकेँ।
पानी यहाँ चाहियो।
ढिलो न ढिलो बनाउँछ, मैले कहाँ पुऱ्याइसकेँ, यो केटाहरूले थाहा नै छैन।
आमा।
आँखा हो त्यो सानोले बनाइदियो।
पानी अलिक हाल भयो त नि होइन।
त्यो मुखमा घुमाउन, मुख पनि घुमाउन ओ कान हो त्यसरी, हो यसरी हो त मुखको नक्सा।
यो बाँदरै त मलाई बस्न।
उसको
नले बुढो मान्छे बुढो भइसक्यो, अजिले बाहिर भएको छैन हेर्दा।
अब चाहिँ उता पाखाको टोल, त्यहाँ विक्रम पनि कुबिर चार्की हाम्रो टोल।
धेरै लामो हौ त्यसो
कसिदिनु पर्यो।
हो यो धोती अहिले एउटा यहाँबाट सिधा बिस्तारै यो केसले त्यो आँखा छोप्छ।
गुड ल।
जनम खोइ, जनम भइसक्यो।
ल यो चाहिँ जोगीले बोक्ने यो चाहिँ मौला, यो चाहिँ हाम्रो गाउँघरमा पाइने बाँसबाट चाहिँ तयार गरिएको छ। अनि अब यो बोकेर चाहिँ जोगीहरू गाउँ गाउँ पस्छन्।
ठुलो खालको बस्छ।
के अरे कालु र
त्यहाँबाट सुमन बाबु त्यहाँ ओइ त्यहाँ भेसे
भेसे सुमन बाबु उसको भाइ छ भेसेको।
अनि के अरे त्यो अनि ओह्रालो होइन त्यो उको सक्यो त झन्।
को चिनी?
छोरा भनियो।
पाखा टोल सबै। यताबाट गोर्खा खाले घर त्यसै।
घर त्यहाँबाट सिधा निक्लेर पछि चौकी त्यहाँ छ, त्यहाँदेखि पर कमले बाबु घर त्यहाँबाट ओह्राएर चौकी फर्किएर धनबहादुर बुढनेको घर त्यो एरिया आइतबार टोल, जोखा टोल, रुसो बाउ टोल।
हुँदै
ल तिमीलाई नाचेको नाच्न जानु पर्ने।
सुन, कीर्तिमानकोमा नजानु, कीर्तिमानकोमा चाहिँ नजानु कि कीर्तिमानकोमा नजानु, त्यहाँदेखि उँभो सबै
त्यो दुईजना नजानु। कीर्तिमान भनेको त रोडदेखि मुनि जानु।
ल
डाँडा टोल चाहिँ नजानु।
दुनाहरू नपकाइल्याउनु।
बोकै
कट्टु खोलेर
ल हाम्रो जोगीहरू चाहिँ अब लागे। अब यो जोगीहरू चाहिँ गाउँ गाउँ गएर चाहिँ अक्षता भेटी उठाउने। ल कुदे हामी यो अहिले चाहिँ हामी यो कुवाको चाहिँ कार्यक्रम सकियो। अब जोगी सोगी पठाइयो, अब लाग्छौँ हामी घर घर। आइपुग्यो। अब यिनीहरूलाई चाहिँ यहाँ अक्षता भेटी पठाइन्छ रहेछ। यहाँ चाहिँ नबोली यसरी दिनुपर्छ अक्षता भेटी।
जोगीको पछि पछि नहेर, तर अघिल्तिर यतापट्टि आऊ यहाँनिर। तर खोज्नु ढोका उतापट्टि छ।
हुन्छ दिनु न अब।
पर्ख है, पानी पनि पाती पनि लाइन छोडेछु, यो पानीमा मात्रै पो पाती।
ल आऊ आयो। अब यहाँ घर घरमा यसरी अक्षता भेटी फुलहरू उठाएर चाहिँ यिनीहरू चाहिँ जोगीले चाहिँ पर संसारी अगाडि यसरी अक्षता भेटी चाहिँ यसरी दिनुपर्छ। यहाँ लु ल जोगीहरू आइपुग्यो अक्षता भेटी उठाएर गाउँबाट।
यहाँ ल्याउ जोगीहरू को अब अगाडि आउने, अगाडि आऊ। यहाँ राख तल झोलङ्गा, अनि झोलङ्गा राखेर तिमीले सबै आफ्नो लुगा माथि गर अनि म आउँ। पसिना फुच्याएर अब धेरै
ल दोस्रो ग्रुप हाम्रो जोगीहरू आइपुगे।
खरबारीको चाहिँ आएन होइन।
यो मेरो डाँडा टोली।
डाँडाको यिनीहरू खरबारीको मसिनो छ।
धनबहादुर घर त यहाँ हेरौँ, धनबहादुर ठुलो रिपोर्ट गरेको छ कि
धनबहादुर गाउँ गयो नि होइन?
के भेटी उठाउनु। धनबहादुर घर कुन हो?
लु राख्नु यहाँ। त्यो चिन्थे यिनीहरूले।
धनबहादुर घर ऊ त ढोक्रामा लुगा आफू छान लैजाऊ, ऊ त ढोक्रामा तिन घर भएन,
ल उचाल्नु अलिक।
हजुर।
अनि लङ्का दुई घर।
चार घर
भेट्यो अक्षता यसरी अब कलेक्सन गरिँदैछ। फुल अक्षता भेटी यसरी छुट्याइन्छ।
300-400 छ पैसा त 200 त भइगयो त्यहीँ नै।
ए संसार खुसी हुन्छन्,
यो हयो पनि बाँडिदिनु नि पण्डा गएर सबैजनालाई।
बाँडिदिने त्यो जोगीले त बाँडिदिनु पर्यो।
संसारी पूजाको यो थान रेखी, यो चामलको पिठोको रेखी तानेर चाहिँ यसरी पूजा गरिँदैछ यहाँ। अब यहाँ पाठीको भोग दिएर चाहिँ पूजा गरिन्छ।
कुखुराले यहीँ छ एकछिन न।
सक्यो नि त हाम्रो संसारी पूजा। ल अब चाहिँ संसारी पूजा सकियो। पुर्खाहरूले सबै बल मागेर सबै गरेर अब यो थान छाडेर जानुभयो। अब चाहिँ खाने मेलो, अब चाहिँ बनाउने खाने अनि घर घर जाने।
बनाउने खाने।
यहाँ सबै दाजुभाइहरूले चाहिँ यसरी यहाँनिर चाहिँ खानेकुरा यो पाठी बनाउँदै हुनुहुन्छ, कसैले कसैले कुखुरा अघि काटेको कुखुरा बनाउँदै हुनुहुन्छ। प्रसाद ल आऊ नानी,
भयो भने एउटा साथी त्यता फराइ त फर्किहाल्नु है।
अलिकति थोरै दिनु ल। ल
2-3 वर्ष भइसक्यो यहाँ।
त्यो त भन्छ नि, त्यति बसेर उनीहरू यसो उति केलाइ गरेर पनि यहाँ तेल कम भयो।
अब कुखुराको प्रसाद यसरी पकाउन थालियो हामीले। अब यहाँनिर सबैजना यसरी रिङ्गै बसेको चाहिँ कुखुरा खाने पार्टी हाम्रो यो ग्रुप चाहिँ कुखुरा खाने, यो समूह कुखुरा खाने ग्रुप समूह। ल अब चाहिँ पूजा सकेर यहाँ कुखुराको ग्रुपले कुखुराको मासु र भात खाइँदैछ, प्रसाद हो कुखुरा खाने। तर उनीहरूले सकेर पनि उठिसके।